कटहर चाहिँ यसपालि चाहिँ अचम्मै तरिकाले फलेको देख्न सक्नुहुन्छ। लासो फेपला, welcome back to my channel। चाहिँ तपाईँहरू हेर्दै हुनुहुन्छ SLC vlog 3। र आज चाहिँ म कुखुरा पनि च्याउ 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 कराइरहेको छ होइन। अब चाहिँ म ठ्याक्कसँगले यहाँ तल हाम्रो भाइकोमा चाहिँ कटहर एकदमसँगले फलिराखेको छ होइन, धेरैभन्दा धेरै फलिरहेको छ। अनि के कस्तो फलेको छ, फलिराखेको छ भन्ने सुनेको थिएँ, फलिराखेको छ भन्दा नि फलिराखेको भन्ने सुनेको थिएँ। अनि त्यो के कस्तो छ भनेर सट्टसँगले भिडियो बनाउनु जाँदैछु, अन्तिमसम्म हेर्नु होला सबैजनाले होइन। अनि जहाँदेखि के कसरी बेच्नु हुँदो रहेछ, कसो के हो, सबै केडाङगुडुङ म डिटेली तपाईँहरूलाई देखाउने छु, हेर्दै गर्नु होला। कटहर चाहिँ वर्षमा कति आम्दानी दिन्छ?
भन्नु सकिँदैन हो, कहिले अलिअलि हुन्छ, कहिले थोरै धेरै, कहिले थोरै।
योभन्दा अघिल्लो साल चाहिँ कति भएको थियो?
पोहोर फलेन, खासै फलेन। पोहोर ठुल्ठुला फलेको थियो, पातलो थियो। यसपालि धेरै फल्यो, मसिना फल्यो।
पोहोर लगभग 40-50 हजारको बेच्नुभयो?
त्यत्रो त के बेच्नु, त्यही 30-35 हजारको चाहिँ बेचियो।
भनेपछि यसपाल अलिकति बढी पनि फलेको रहेछ। यसपाल चाहिँ कति अन्दाजी कति जस्तो आउला?
खोइ भन्नु सकिँदैन, अब यति भन्नु सकिँदैन, अब बेच्दै गएपछि थाहा हुन्छ। पहिले भनेर पनि हुँदैन होइन, बेच्दै अब बेचेपछि थाहा हुन्छ।
लगभग यसपाल अलिकति धेरै पनि फलेको छ, तपाईँहरूलाई देखाउँदैछु। र पोहोरभन्दा अलिकति धेरै, पोहोर 30-35 हजारको बेच्नुभयो।
त्यस्तो त्यति थियो।
भनेपछि यसपाल त्योभन्दा अलिकति बढी पनि फलेको देख्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ। र यसपाल लगभग कति 40-50 हजारको चाहिँ बेच्नुहुन्छ?
खै भन्नु सकिँदैन भाइ।
र कटहर चाहिँ यसपाल चाहिँ अचम्मै तरिकाले फलेको देख्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ। यो चाहिँ देवेन्द्र राईको घरमा यता वरिपरि नै यही यस्तै खालको कटहरहरू चाहिँ फलेको छ। यतातिर वरिपरि देख्न सक्नुहुन्छ, यता सबैतिर फलेको छ यसरी नै यस्तो। अनि यसपाल राम्रै फलेको रहेछ। ए के सुविधा छ तपाईँले यसरी अब कसरी अर्डर गऱ्यो भने चाहिँ घरमा लगिदिनुहुन्छ कि कुनै ठाउँमा एउटा निश्चित ठाउँमा बजारतिर चाहिँ लगिदिनुहुन्छ कि न घरैमा लिन आउँछ कि के छ यसको सिस्टम चाहिँ?
यो कटहर कुनै साथीहरू थपाउनु घरै आउँछन्, बजारतिर लान्छौँ बेच्नु।
भनेपछि तपाईँलाई कसैले फोन गरेर आयो भने चाहिँ तपाईँलाई भेटिन्छ घरमा,
बजारतिर। अँ भेटिन्छ।
नत्र चाहिँ भेटिँदैन?
छन्, बुवा आमाहरू हुन्छन्, घरै हुन्छौँ, प्रायः त घरै हुन्छ।
घरै हुन्छ। तपाईँलाई अनि अरूले नजिक नजिकै कसैले ल्याइदिनु भन्यो भने चाहिँ पुऱ्याइदिनुहुन्छ कि हुँदैन?
नजिक नजिक भ्याइँदैन, अब काम छ यस्तो काम, मकैहरू छ, अब गाई बाख्रा हेर्नुपर्छ। बजारको दिन चाहिँ बजार जान चाहिँ भ्याइन्छ, बजार जाने काम पऱ्यो भने।
बजार धेरै अब भनेपछि कसैलाई एउटा एउटा अर्डर गऱ्यो भने चाहिँ लग्दैन, अलिक भ्याइँदैन पनि, थोरै समय पनि धेरै जान्छ। अलिक धेरै धेरै 5-6वटा 6-7वटा चाहिँ भन्यो भने चाहिँ पुऱ्याइदिनु पनि सक्नुहुन्छ होला।
त्यो सकिन्छ।
अलिक धेरै गऱ्यो भने त अलिक त्यसमा अलिकति निमेक पनि आउँछ होइन। अब एउटा एउटा अर्डर गऱ्यो भने त निमेक आउँदैन,
गएर खाँदा सकिन्छ, गएको एउटै हुन्छ।
त्यस्तो हुन्छ। र यसपालि चाहिँ राम्रै नै फलेको रहेछ। यो लगभग यो कति साल पुरानो यो भनौँ न कटहरको बोट तपाईँलाई केही याद छ?
यो रुख त अब माउली बाजेहरू हुँदा पनि यस्तै थियो भन्नुहुन्थ्यो, हामी थप्ने रुख यस्तै छ, यस्तै थियो।
यस्तै छ होइन, फलाइ पनि साली नै यस्तै छ।
अँ यस्तै छ। यसपालि चाहिँ अलिक मसिना भयो, बाक्लो भएर हो कि न पानी नभएर हो कि
यसपालि चाहिँ अलिकति फेदतिर चाहिँ अलिकति मसिनो नै देखिन्छ होइन,
मसिना भयो यसपालि, फिनौटे भयो पानी।
नौटे भयो। यसपालि चाहिँ राम्रै छ। यता माथितिर चाहिँ ठुलै छ, सबै नै ठुलै नै फलेको छ। तर यहाँ फेदमा चाहिँ पोहोरभन्दा धेरै, तर पोहोरभन्दा अलिक सानै, तर यहाँ धेरै पनि फलेकोले गर्दाखेरि नै होला, हेर्दा पनि अलि अचम्मै लाग्दछ। एकदम धेरैभन्दा धेरै कटहर फलेको देख्न सक्नुहुन्छ तपाईँहरूले। र उहाँले चाहिँ सालिने नै बेच्नुहुन्छ। तपाईँले नै लानुहुन्छ कि बुवाले, घरको परिवार कसले लानुहुन्छ बेच्नलाई?
बुवाले लानुहुन्छ।
बुवाले लानुहुन्छ, बुवाले लगेर बेच्नुहुन्छ। यसबाट नै सालमा खाने चामल नुन तेलहरू सबै यसैले पुगिरहेछ,
लगभग लगभग 6 महिना त्यति खानु चाहिँ पुग्छ, राम्रो बिक्री भयो भने।
पुग्छ यसैले होइन। लगभग अब हामीहरूले नै यसको यो कटहरकै खेती गरियो भने चाहिँ हुन्छ कि हुँदैन?
यो त खोइ हो भन्नु सकिने, कहिले भन्नु सकिँदैन,
अब हामीहरूले यसको खेती गऱ्यो भने पनि यो मर्न पनि सक्छ होला कति त होइन, नबाँच्ला पनि, कोही ढिलो फल्ला होइन, कोही अब भाले पर्दिएर होइन,
त्यही त भन्नु सकिँदैन।
भन्नु सकिँदैन। तर यो पहिलेको अति नै अहिलेसम्म यस्तो राम्रो फलिराखेको छ। र तपाईँहरूलाई चाहियो भने चाहिँ सम्पर्क गर्नुहोला। र हाम्रो उहाँको बुवाले पनि नमी पाक्दाखेरि चाहिँ नमी बजारमा लाने गर्नुहुन्छ, त्यहीँबाट लिन पनि सक्नुहुन्छ। र अर्डर गर्नुभयो भने चाहिँ त्यहीँ तपाईँहरूले यहाँ आएर पनि लान सक्नुहुन्छ। तर सम्पर्कमा आएर के कस्तो छ, यहाँ पाक्नु लागेको छ कि छैन, पाकेको छ छैन भनेर तपाईँहरूले एकचोटि सोधेर आएर चाहिँ लान सक्नुहुनेछ। एकदम राम्रो खालको छानी छानी छ यहाँ चाहिँ, कत्रो लानुहुन्छ त्यो अनुसारको छ। भन्दै मेरो भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। र अन्तिममा के भन्नुहुन्छ त अब दर्शकहरूलाई आउँदाखेरि कसरी फोन गरेर आउँदा ठिक होला कि कस्तो हुन्छ एकचोटि भनिदिनु त।
यो भनेको अब फोन गरेर आउनु पनि भयो, नगरी आउनु पनि भयो,
नगरी आउँदाखेरि पनि घरमा मान्छे भेटिन्छ,
भेटिन्छ। तर पाकेको चाहिँ हुँदैन, कहिले पाक्छ कहिले पाक्दैन, दिन बिहेले पाक्छ।
त्यही भएर चाहिँ आउने खानु हुनेहरूले चाहिँ एकचोटि फोन गरेर आउनुभयो भने चाहिँ अझ राम्रो होइन, किनकि कन्फर्म हुन्छ नि त त्यतिखेर यतिखेर पाक्छ भनेर।
राम्रो। अब यो समय भएपछि अब दुई तिन दिनमा पाक्छ, पनि पाक्छ।
ल भोटे पाकेको चाहिँ राम्रो होइन।
तर बोटमा पाके चाहिँ राम्रो राम्रो।
र तपाईँलाई यसपालि चाहिँ मजाले नै एक वर्षै खानालाई पुग्ने भयो।
खोइ के हुन्छ अब हेर्दै जाउँ।
ल भन्दै मेरो भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। हस् त, धन्यवाद।